1 घन्टा त सक्दिनँ, धेरै सक्यो 15 मिनट। तिनका मैना हात खुट्टा र अनुहारलाई हाम्रा सुकिला हात खुट्टा र अनुहारले जिस्क्याउन थाले। हामीलाई देखेर सबै।
आफ्नो दुई भाइ छोरा र दुईवटी बुहारी अमेरिकामा भए तापनि गोमा पराजुलीको सहारा भनेको र दिन बिताउने बाटो भनेको यही करेसाबारी, यही फुलको बगैँचा रहेको छ। बिहानै उठ्छिन्, यही फुललाई पानी हाल्ने, फुल गोड्ने र यही करेसाबारीको रेखदेख गरेर गोमा पराजुलीले आफ्नो दिन बिताइरहेकी छिन्। पहिले पहिले टुकटुके मोबाइलमा रातो र हरियो मात्र थिच्न जानेकी गोमा अहिले आफै ल्यापटप चलाउने, ल्यापटपमा भिडियो हेर्ने र आफैले पावर पोइन्ट बनाएर आफ्नो जीवनसँग सम्बन्धित कहानीलाई प्रोजेक्टर मार्फत पनि देखाउने गर्छिन्।
ठिक छ ल।
गजबसँग चलाउनु हुँदो रहेछ।
होइन, अब जे होस् लटर पटर निर्वाह चलाएको छु, किनभने अब मान्छेलाई सिक्नका लागि अरूले चाहिँ केही दुःख आपत्ति पनि दिनु पर्दो रहेछ क्या।
हजुर। Programme lifeline. दर्शकबिन नमस्कार, म सुशान्त रेग्मी। हामीले केही समय अगाडि जो परिवारको आफ्नै सन्तानबाट पनि अपहेलित रहनु परेको, आफन्त, इष्टमित्र, समाज सबैबाट अपहेलित बन्नु परेको र उहाँले 50 वर्षको उमेरमा आएर एक कक्षामा अध्ययन गरी 7 कक्षा अध्ययन गरिसकेपछि उहाँले आफैले पुस्तक निकाल्नुभयो र उहाँको यो प्रेरणादायी कथालाई हामीले एउटा कार्यक्रम मार्फत प्रस्तुत गरेका थियौँ। त्यो कार्यक्रमलाई सबैले माया गरिदिनु भयो, जुन कार्यक्रमलाई सबैले एउटा प्रेरणाको स्रोतको रूपमा, एउटा ऊर्जाको रूपमा लिनुभयो हो। त्यही कार्यक्रम अन्तर्गत आज हामीले यो भाग 2 तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेका छौँ। हामी यति बेला गोमा पराजुली जो 50 वर्षको उमेरमा एक कक्षा पढ्नुभयो, जसको यति बेला दुई भाइ छोरा र दुईवटा बुहारी अमेरिकामा हुनुहुन्छ, तर उहाँहरूसँग उहाँको बोलचाल छैन। आफ्नै सन्तानसँग पनि बिछोडिएर बोलचालै नगरेर पनि बस्नुपर्ने यो विडम्बना छ। र उहाँ यति बेला पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा स्थित एउटा लोकेसनमा बस्दै आउनु भएको छ। हामी उहाँको घरमा जाने तयारी गर्दैछौँ। उहाँ कस्तो घरमा बस्नुहुन्छ, उहाँ के गरेर बस्नुहुन्छ, यति बेला उहाँ एक्लै हुनुहुन्छ, उहाँले यो समय कसरी बिताइरहनु भएको छ, हामी उहाँको दैनिकीलाई तपाईँको माझमा देखाउन गइराखेका छौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, हामी गोमा पराजुलीको घरमा आइपुगेका छौँ। गोमा पराजुली आमा जो 60 वर्षको हुनुहुन्छ, उहाँले 60 वर्षको उमेरमा के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, उहाँको घरमा आएका छौँ। तपाईँले उहाँको घरलाई देख्न सक्नुहुन्छ। उहाँको घर यो हो जहाँ एसी पनि राखिएको छ। देख्दा सानो असाध्यै सुन्दर घर। गोमा पराजुलीको घरमा हामी यति बेला आइपुगिसकेका छौँ र उहाँको दैनिकीलाई हामी तपाईँको माझ देखाउँदैछौँ। दर्शकबिन, तपाईँले मेरो पछाडि देखिरहनु भएको छ यो घर जो गोमा पराजुली, जसको कथालाई, जसको व्यथालाई तपाईँले मन पराइदिनु भएको थियो। उहाँको दैनिकी, उहाँले भोगेका जीवन कथालाई तपाईँले एउटा प्रेरणाको स्रोतको रूपमा, एउटा ऊर्जाको रूपमा लिनुभएको थियो। अझै पनि हामी उहाँको जीवन कहानी तपाईँको माझमा पेश गर्दै जानेछौँ। यसलाई पनि तपाईँले हामीलाई हेरेर प्रतिक्रिया दिनुहोला। हामी उहाँको घरमा प्रवेश गर्दैछौँ। उहाँ के गर्दै हुनुहुन्छ? आन्टी नमस्कार, के गर्दै हुनुहुन्छ?
यहाँ बारीमा अब मेरो यो बगैँचा,
तपाईँको बगैँचा गोड्दै हुनुहुन्छ। फुलहरू लाउनु भएको रहेछ, कति राम्रो।
हजुर,
कति राम्रो फुलहरू लाउनु भएको रहेछ।
त्यति राम्रै त छैन, जे होस् अलिअलि फुललाई माया गर्छु।
हजुर।
फुल हेरेर आनन्द आउँछ। अब यो
अब यति बेला तपाईँको सन्तान भने पनि, परिवार भने पनि यही फुल होइन, यही बगैँचा, त्यसैले नै अलि धेरै माया गर्नुहुन्छ होला।
होइन, फुल त म पहिल्यैदेखि पनि फुलको सोखिन हो।
हजुर।
फुल मलाई साह्रै मनपर्छ। अब यो अलिकति यो ठाउँ चाहिँ अलि चट्टान जस्तो भएको हुनाले जति मिहिनेत गरे पनि त्यति साह्रै सप्रिँदैन होइन, त्यति साह्रै राम्रो देखिँदैन।
नत्र चाहिँ फुलको माया त म पहिल्यैदेखि गर्थेँ। कस्तो राम्रो फुल बनाउँथेँ माथि गैरापाटन हुँदा पनि होइन। मैले फोटो खिचेर उ गर्दाखेरि पनि भनौँ, फोटोग्राफरमा चाहिँ उहाँ सफा गर्न, रिल सफा गर्न लिएर जाँदाखेरि पनि तपाईँले कस्तो ठाउँमा फोटो खिच्नुभयो, यस्तो कहाँको सिन हो भनेर भन्नुहुन्थ्यो क्या। त्यसरी फुल असाध्यै स्याहार सम्हार गरेर असाध्यै राम्रो हुन्थ्यो उहाँ हुँदाखेरि। यहाँ चाहिँ अलि यो माटो चाहिँ राम्रो नभएको कारणले त्यति साह्रै मिहिनेत अनुसारको फुल फुल्न सक्दैन।
हाम्रो पहिलाको कार्यक्रम हेरेर धेरै दर्शक श्रोताले तपाईँको कार्यक्रमलाई एउटा प्रेरणाको स्रोतको रूपमा माया गर्नुभयो हैन, सबैले कार्यक्रम हेरेर मन पराइदिनु भयो।
हजुर
तपाईँको दैनिकी, तपाईँको जीवन कहानीलाई चाहिँ उहाँहरूले एउटा ऊर्जाको रूपमा पनि लिनुभएको छ धेरै महिला दिदीबहिनीहरूले हैन। त्यही भएर पनि गोमा म्याडम कहाँ बस्नुहुन्छ, कसरी बस्नुहुन्छ हैन, उहाँको दिनचर्या कसरी बिताइरहनु भएको छ, उहाँ एक्लो हुनुहुन्छ, परिवारमा कोही पनि छैन, उहाँले चाहिँ र पनि दिन कसरी बिताउनुहुन्छ? एउटा सन्तान भएको मान्छे एउटा चाहिँ बालबच्चालाई खाना बनाउने, खुवाउने, पढाउने, हुर्काउने हैन, त्यो तरिकाले बिताइराखेको हुन्छ नि त परिवारसँग। उहाँ चाहिँ एक्लो हुनुहुन्छ, कसरी बिताउनुहुन्छ भन्ने खालको जिज्ञासा पनि आएको भएर हामी तपाईँको घरमै आइपुग्यौँ खोज्दै। पानी पनि पर्न थाल्यो, तपाईँ बगैँचामा काम गरिरहनु भएको छ हैन, हामी यसो ओत लागेर गफ गरौँ।
हुन्छ, हजुर हुन्छ। चिसो छैन साह्रो।
कति घन्टा काम गर्नुहुन्छ बिहान उठेर, कति बजी उठ्नुहुन्छ?
उठ्न चाहिँ म 6 बजे उठ्छु। म मेरो पहिल्यैदेखिको बानी, म बिहान चाँडै उठ्न सक्दिनँ, बरु बेलुका चाहिँ राति 2 बजीसम्म काम गरेर बस्न सक्छु, बिहान चाँडै उठ्न सक्दिनँ, त्यो बानी बस्यो मेरो।
हजुर। ए हजुर।
अनि त्यही भएर म बिहान चाहिँ अलि ढिलै उठ्छु, 6 बजीतिर उठ्छु।
ए अनि उठेर के गर्नुहुन्छ बिहान उठेर?
पहिला उठेर अब पहिला तातो पानी खान्छु, अनि त्यसपछि आफ्नो अब नियमित हुन्छ नि त, आफ्नो दैनिकी नियमित आफ्नो पूजापाठ होइन, बिहान उठेर घर पुछ्ने, सरसफाइ गर्ने, महिलाको त्यही त हो नि होइन। अनि घर सरसफाइ गर्ने, अब यसो बिहान उठेर एउटा धुप बाल्ने, चोखो पानी राख्ने होइन, आफ्नो नियमित कर्म गरिसकेपछि अनि त्यसपछि अब टाइम हुन्छ के अरे मलाई, अब त्यस्तो हतारिएर हिँड्न पनि केही भएन होइन। त्यही कारण म चाहिँ अब त्यो आफ्नो सबै नियमित कर्म आफ्नो गरिसकेपछि मैले चाहिँ एकछिन एक्सर्साइज गर्छु यहीँ यसो सुतेर। अनि बिस्तारै बिस्तारै मलाई किनभने योगा जस्तै अब योगा चाहिँ गर्दिनँ होइन, मलाई चाहिँ म पहिला बिरामी भएको बेला मलाई डक्टरले एक्सर्साइज सिकाउनु भएको थियो, सुतेरै गर्ने, त्यही एक्सर्साइज नै गर्छु।
योगा?
र अनि अलिक बाहिर चाहिँ त्यहाँ त्यो के भन्छ साइक्लिङ छ, त्यसमा पनि दौडिन्छु।
ए
त्यसरी नै मेरो अब बिहान 10-11 बजीसम्म मेरो यहीँ घरमा आफ्नै अब यो घर सरसफाइदेखि पकाउने खाने होइन, सबै काम बिस्तारै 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 गर्दै जाँदा अनि साथीभाइहरूसँग यसो कहिले कहिले कुरा गर्न पर्यो, फोन गर्न पर्यो। अनि फेरि एकछिन अब सबै काम सकेपछि एकछिन किताब पढ्न मन लाग्छ, धार्मिक पुस्तकहरू होइन, अथवा कुनै उपन्यासहरू पढ्न जानेकी छु नि आजकल त।
हजुर
त्यस कारणले चाहिँ अहिले चाहिँ त्यसरी चलाइराखेकी छु। अनि जब 11 बजेसम्म मेरो बिहानमा चाहिँ म खाना खानलाई चाहिँ कहीँ चाँडै जानु छ भने बिहान नास्ता खाँदिनँ, एकैचोटि खाना खान्छु।
हजुर।
र म चाहिँ कतै जानु छ भनेदेखि, जानु छैन कतै घरमै बस्नु छ भने बिहान नास्ता खान्छु, अनि दिउँसो 12-1 बजीतिर खाना खान्छु। अनि यसो एकछिन बाहिर निस्किनु मन लाग्यो भने बाहिरतिर एकछिन गएर यसो कतै साथीभाइहरूसँग बसेर टाइम पास गरेर आउँछु। अनि 4 बजीतिर त म घर आइसक्छु प्रायः जसो।
तपाईँ 60 वर्षको हुनुभयो, बिहानदेखिको नित्यकर्म, त्यसपछि बगैँचाको काम हैन, फुल गोड्नुहुन्छ, फुललाई पानी हाल्नुहुन्छ, बिहानै उठेर आफूलाई स्वस्थ राख्नको निम्ति व्यायाम गर्नुहुन्छ हैन, योगा गर्नुहुन्छ, र पनि 60 वर्षको उमेरमा पनि अब यति राम्री हैन देखिनु भएको छ।
हजुर हजुर
यो त्यही योगाको राज हो। स्वस्थ रहनको निम्ति मान्छेहरू यो जुन शारीरिक स्वस्थताको लागि यो अनिवार्य छ हैन, त्यसकै राज हो।
हजुर
तपाईँ जुन अहिले त्यस्तो देखिनुहुन्न, 60 वर्ष मान्छे 60 वर्ष भएपछि आराम गर्ने, घरमा सुतेर बस्ने भन्ने खालको सोच हुन्छ नि त हैन, त्योमा तपाईँमा छैन।
हजुर
अझै पनि काम गर्नुहुन्छ, शरीरलाई अझै पनि तन्दुरुस्त राखिरहनु भएको छ, त्यही नै हो?
होइन, आफ्नो काम त आफूले नै गर्नुपर्छ के, आफ्नो शरीरले सकिन्जेल आफैले गर्नुपर्छ।
हजुर।
किनभने भरसक अरूलाई अराउन, अरूलाई दुःख दिन त्यो हुन त सोखिन मान्छेहरूको त्यो बानी होला होइन, तर म आफूले चाहिँ आफ्नो काम आफैले गर्नुपर्छ, सम्पूर्ण काम आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यही मलाई अब त्यहाँ बाहिरबाट आउँदाखेरि गाडी भित्र ल्याउनको लागि कसैले गेट खोलिदिन खोज्यो भने नि पर्दैन, म आफै खोल्छु भन्छु क्या। मलाई आफैलाई आफ्नो काम आफै गर्ने हो क्या, अर्को पर निर्भर हुने नै होइन क्या। हरेक काम हरेक व्यवहार आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यसो भएर मैले चाहिँ अब हुन त अब अझ कति मलाई मेरो उमेर अनुसारका कोही कति मान्छेहरू अझ भनौँ न 50 पनि नकटेको जस्तो देखिन्छ होइन। तर बिचमा म एकदम बिरामी भएर मलाई चाहिँ एकदम मेरो अनुहारै कस्तो खस्के जस्तो, चाउरी परे जस्तो, अब एकदम निराश नैराश्य भए जस्तो त्यस्तो आफूले आफूलाई देख्थेँ मैले होइन। अहिले चाहिँ आएर जे होस् आफूले चाहिँ हरेक कुरालाई चाहिँ उ गर्न जानियो क्या, जसरी ए यस्तै रहेछ यो संसार भनेर आफूले आफूलाई बुझाउन पनि जानियो। र अनि अब आफूलाई माया गर्नुपर्छ भन्न थालेपछि शरीर चाहिँ अलिकति पहिलाको भन्दा भिन्न बलियो भएको छ होइन। बलियो भएपछि अब त्यो बलियोको आधारमा पनि अलिकति राम्रो पनि देखिने होला सायद होइन। मलाई आफूलाई त बुढी नै भए जस्तो लाग्छ।
अनि प्रसङ्ग जोडेँ मैले, मान्छेहरू पोखरा र पोखराको पनि सहरमा बस्न मरिहत्ते गर्छन् होइन?
हजुर हजुर हजुर
तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्थ्यो जुन पोखराको असाध्यै महत्त्वपूर्ण ठाउँ होइन, चिप्लेढुङ्गा गैरापाटन भनेको पोखराको चाहिँ केन्द्र नै हो, मुटु नै हो।
हजुर
तपाईँ त्यहाँ वासस्थान भएको मान्छे होइन, त्यहाँ घर भएको मान्छे, तपाईँ त्यहाँ छोडेर यो वडा नम्बर 17 बिरौटाको पनि अझै तल यो लगभग लगभग एकान्त जस्तो ठाउँमा आएर बस्नु भएको छ होइन?
हजुर
यहाँ आएर बस्दाखेरि यहाँ बस्न थाल्नुभएको पनि लगभग 2-3 वर्ष भयो भन्नुभएको छ। त्यति बेला त झनै यहाँ वरिपरि अहिले एउटा दुईवटा घर देख्छन्, त्यति बेला त्यही पनि थिएन होला होइन?
थिएन।
तपाईँलाई डर लागेन अरूले के भने होइन? तपाईँलाई अनि यहाँ आएर बस्न किन मन लाग्यो खास?
खासमा मलाई कस्तो भयो भने अब आफ्नो जुन भन्ने अब घर परिवारमा आफूले जसरी दुःख गरेर पहिला अब यो घर व्यवस्थालाई राम्रो बनाउनु पर्छ, छोराछोरीको व्यवस्था सबै कुरा भविष्यलाई सबै तयार पारिदिनुपर्छ भन्ने जुन आफ्नो मानसिकता थियो नि, त्यो सबै भत्ताभुङ्ग भइसकेपछि आफ्नो घरबाटै आफ्नै छोराछोरी र आफ्नै सन्ततिबाट त्यो व्यवस्था भत्काउन खोजेपछि त्यहाँ छरछिमेकीसँग पो ल त छरछिमेकीले दुःख दियो भने पो यो छरछिमेकीको अगाडि हामी परिवार मिलेर एकजुट भएर बस्नुपर्छ भन्ने हुन्थ्यो होइन। अब मलाई त बरु छरछिमेकीले माया गरेका छन्, छिमेकीले मलाई चाहिँ तपाईँ ठिक हुनुहुन्छ भाउजू, तपाईँले चाहिँ कुनै केही गल्ती गर्नु भएन, यहाँ छोडेर नजानुहोस् न तपाईँ भनेर भन्नुहुन्छ होइन। तर मलाई आफ्नै आफ्नै परिवारले आफ्नै छोराछोरीले चाहिँ अपमानित व्यवहार गरेपछि मलाई त्यहाँ बस्न कुनै औचित्य देखिनँ र म यसरी चाहिँ त्यो आफ्नो ठाउँै छोडेर मेरो आफ्नो भागमा परेको जुन छुट्टिएर भिन्न भइसकेपछि उनीहरूले मुद्दा मामलो गरिसकेपछि मैले आफ्नो भाग बेचेर म यहाँ यसरी अनगुन्टारमा गएर बस्न मन लाग्यो। म यहाँ आएर यसरी बसेँ। अब मलाई के लाग्थ्यो भने अब एकान्तमा छ, यसरी एकान्तमा नबस, यसरी एकान्तमा घर नबना भनेर चाहिँ भन्नुहुन्थ्यो सबैजनाले होइन। मान्छे गाउँघरमा एउटा घर हो, उता एउटा घर, उता डाँडापारी डाँडापारी भएर पनि बसेखान है, केही हुन्न है। यहाँ त झन् सहर हो, केही भयो भने फोन गरे खुर्रा आउन सक्छन् होइन। आफूलाई सुविधा केही लिन मन लाग्यो अथवा सुरक्षा केही लिन मन लाग्यो भने प्रहरीमा चाहिँ फोन गऱ्यो भने नि आइदिन्छन् होइन। त्यसो हुँदाखेरि चाहिँ यहाँ केही असुविधा पनि छैन र अप्ठ्यारो पनि केही हुँदैन। आखिर एक बारको जुनी हो, कसैले आएर मार्दो रहेछ भने मरौँला भन्ने जस्तो लाग्थ्यो मलाई त। अनि त्यही भएर म आँटेरै आएर यहाँ बसेको।
यहाँ वरिपरि कसैले पनि यहाँ घर बनाउँदाखेरि के भन्नुहुन्थ्यो त्यो एकान्तमा आएर घर बनाउँदाखेरि?
त्यही भन्नुहुन्थ्यो एकान्तमा, यस्तो एकान्तमा आइमाई मान्छे एक्लै अब यसरी चाहिँ बस्न अलि गाह्रो हुन्छ कि तपाईँलाई भनेर चाहिँ सबैले भन्नुहुन्थ्यो होइन। अब योभन्दा अलिकति त्यहाँ पर 1 किलोमिटर जति पर चाहिँ पहिला भाडामा बस्थेँ होइन।
हजुर।
अब त्यहीँ बसेर पढेँ। अनि अब यहाँ आफ्नो जग्गा थियो होइन, अब सधैँ कति भाडामा बस्ने त नि। अब आफ्नो जग्गा जमिन भएपछि त आफूले चाहिँ एउटा सानो आफूलाई ठ्याक्क आफूलाई पुग्ने चार कोठाको घर बनाएर बसेपछि आफूलाई सजिलो पनि भयो, सुविधा भयो, स्वतन्त्र भयो आफ्नो घरमा होइन। जतिखेर खाए नि, जतिखेर आए नि, जतिखेर सुते नि, जतिखेर उठे नि। अब अलिकति अर्काको घरमा बस्ने बित्तिकै केही न केही अप्ठ्यारो चाहिँ हुँदो रहेछ क्या, त्यो महसुस गरेँ मैले। अब बस्न त म धेरै वर्ष भाडामा बसेर व्यवसाय चलाएँ होइन, तर बेलुका राति घरमै आइन्थ्यो बस्नको लागि। अनि यो 4-5 वर्ष स्कुल पढिन्जेल म भाडामै बसेँ, तर चाहिँ कता कता अप्ठ्यारो महसुस चाहिँ भयो मलाई। अनि त्यो भएर म जहाँ भए पनि मान्छे गाउँघरमा कति टाढा टाढा बसेछन् र त केही हुन्न, त्यस्तो जङ्गल जङ्गलमा यहाँ त यस्तो सफा ठाउँ छ, देखिन्छ परदेखि वरसम्म होइन। त्यसो भएर केही फरक पर्दैन, केही हुन्न भनेर आँटेर म यहाँ आएर बसेको। मैले बनाएपछि यहाँ 4-5वटा 5-6वटा घर बनिसक्यो। अब बिस्तारै बाट कुनै पनि थिएन मैले सुरु गर्दा।
तपाईँले बनाउँदा कुनै पनि थिएन। अनि यो प्रसङ्ग जोड्दै जाँदाखेरि यति राम्रो घर होइन, तपाईँलाई यस्तै घर बनाउँछु भनेर आफैले कल्पना गर्नुभयो कि अथवा कसैले चाहिँ यस्तो घर बनाउनु है भनेर डिजाइन दियो तपाईँलाई, यस्तो राम्रो होइन, भित्र पनि यति राम्रो देख्न सकिन्छ?
हजुर हजुर हजुर। होइन, यस्तो भयो, मलाई के लाग्थ्यो भने मलाई पहिला पनि मैले राम्रै पैसा कमाएँ होइन। मान्छेहरूले चाहिँ महेन्द्रपुलमा घर थियो र सम्पन्नशाली थिइस् भन्ने कुरा गर्नुहुन्छ, तर त्यो होइन। म महेन्द्रपुलमा चिप्ले ढुङ्गा मेरो जग्गा जमिन भए पनि त्यो एक रोपनी त्यो 16 आना जग्गाले मलाई केही पनि दिन्थेन होइन। त्यसो हुँदाखेरि म पैसा कमाउन पहिला पनि मैले पैसा प्रशस्तै कमाएको, हरेक काम गर्दाखेरि म आफैले डिसिजन गरेर आफैले गर्थेँ, श्रीमानले त्यति मतलब गर्नुहुन्थेन। अब तिनीहरू छोराहरू सानै थिए होइन। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने ठुलो घर बनाएर त्यो पैसा लगानी गरेर त्यो घरले के दिन्छ र भन्ने मेरो सोच क्या पहिल्यैदेखि। पहिला माथि हुँदा नि मैले ठुलो घर बनाइनँ होइन। ठुलो घर बनाएर पैसा त्यहाँ त्यो अनावश्यक रूपमा त्यहाँ फसाउन भन्दा बरु छोराछोरीमा लगानी गऱ्यो भने उनीहरू चाहिँ सुविधा अनुसार आफ्नो चाहिँ पढाइ शिक्षा दीक्षा भएपछि त आफू सुविधासँग बाँच्न सक्छन् भन्ने सोच आएर पनि मैले चाहिँ घरमा धेरै लगानी गरिनँ। अनि त्यसपछि मलाई सानै सानै घर मनपर्ने के।
अनि आन्टी, तपाईँले विशेष गरी पुस्तक धेरै पढ्नुहुन्छ, दिनमै 3 देखि 4 घन्टा तपाईँ पुस्तक पढेरै बिताउनुहुन्छ। प्रायः कस्तो कस्तो पुस्तक तपाईँलाई बढी पढ्न मनपर्छ?
यस्तो मलाई अब पहिला त पढ्न नसक्दा त मलाई अब एकदम गाह्रो थियो कसरी टाइम पास गर्ने भनेर होइन।
हजुर
अब अहिले आएर यति 7 कक्षासम्म अध्ययन गरेपछि जे होस् तपाईँहरूले जस्तो खरर पढ्न नसके पनि म आफूले चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ भए पनि बुझेर पढ्छु।
हजुर
र मैले रामायण पनि पढ्छु, बिस्तारै बिस्तारै रामायण पनि पढ्छु, महाभारत पनि पढ्छु, अनि यो कृष्ण, यो श्रीकृष्ण अब श्रीमद् भागवत गीता पढ्छु होइन।
हजुर
यिनीहरू यी सबै अहिले मैले यो जुन पढेर म अहिले आफूले आफूले अध्ययन गर्न सक्ने भएपछि ल्याएका बुकहरू हुन् यिनीहरू होइन।
हजुर।
अब चाहिँ टाइम पास गर्नका लागि मलाई अहिले चाहिँ अब जब बेलुका पनि निद्रा नलाउन्जेलसम्म पढेरै बस्छु। मोबाइल हेरेमा पनि मोबाइलमा पनि मैले यस्तै धार्मिक कुराहरू सुन्ने, धार्मिक कुराहरू पढ्ने होइन।
सबै पुस्तक पढ्नुभयो?
यी किताबहरू सबै पढिसकेँ मैले। अब यिनीहरू यी चतुर्वेदका त चाहिँ अलि सबै पढ्न सकेको छैन, भर्खर भर्खर मगाएको, अलिअलि हेर्दैछु बुझ्दैछु कस्तो हुँदो रहेछ भनेर मगाएको।
हजुर।
जे होस् बिस्तारै बिस्तारै पढ्न सकिँदो रहेछ नेपालीमा भएको भएर।
एक लाइन पढिदिनु न, यो ऐठन पनि पढ्नु भएको छ होइन?
ऐठन पढेँ नि, ऐठन पढेर मलाई त त्यो माओवादीको जस्तै चाहिँ एकदम क्या माओवादी
एक लाइन पढिदिनु न। के ऐठन पढे पनि भयो त कि सेतो धरती पढे पनि भयो होला? सेतो धरती पढिदिनु।
हुन्छ।
सेतो धरती
सेतो धरती पनि पढियो है, सेतो धरती हो,
पढ्नु, एक लाइन सुरुतिरको जहाँको पढ्दा पनि भयो।
सेतो धरतीले पनि निकै मलाई त अब त्यो यस्तो पुरस्कारै मदन पुरस्कारै पाएको पुस्तकले मैले चाहिँ अब केही व्याख्या गर्न त सक्दिनँ होइन।
हजुर,
तैपनि मलाई चाहिँ एकदम चित्त बुझ्यो क्या, यस्तै किताबहरू चाहिँ पढ्न मलाई धेरै मनपर्छ।
पढिदिनुहोस्।
तिनका मैना हात खुट्टा र अनुहारलाई हाम्रा सुकिला हात खुट्टा र अनुहारले जिस्क्याउन थाले। हामीलाई देखेर सबै
त्रिसित।
तृषित र ईर्षित बने। एकै दिनमा एकैछिनमा ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौँ। हामी भनेको कली, धर्म, राधी, पवित्रा, केदार, गोविन्द, महेश्वर अनि बहिनी र म। गोविन्दले भने, अब हामी घर बनाई खेलौँ। हामी सबै मिलेर घर बनाउन थाल्यौँ। मकै लगाउन भर्खर जोतेको बारी, सुकेका माटाका डल्ला दुई हातले बोकेर जम्मा पार्यौँ।
जम्मा पार्यौँ। ल ठिक छ, ठिक छ। यस्तो राम्रो पढ्नुभयो, प्रष्ट पनि पढ्नुभयो है। 50 वर्षमा एक कक्षा पढेर 57 वर्षको उमेरमा यो पढ्न जान्नुभयो।
त्यस्तै
अहिले
साह्रै साह्रै मिहिनेत गरेँ, तर पनि अझै अकमकाउँछु क्या, सक्दिनँ राम्रोसित।
यतिको पढ्नुभएको धेरै राम्रो हो। प्रष्ट उच्चारण गर्न सक्ने होइन, तपाईँको त्यस मसिना अक्षरलाई पनि निहालेर पढ्न सक्ने भनेको तपाईँले एउटा शिक्षामा गरेको ठुलो फड्को हो, ठुलो प्रगति पनि हो।
हजुर हजुर
अनि मैले त्यो प्रमाणपत्रहरू पनि देखिरहेको छु होइन, गोमा पराजुली, गोमा फाउन्डेसन नेपाल भनेको छ, यो हजुरकै नामबाट पनि छ।
हजुर हजुर। गोमा फाउन्डेसन,
यो कहिले स्थापना भयो, कसरी स्थापना भयो र त्यसले यो गोमा फाउन्डेसनले के गरिरहेछ खुलाइदिनुहोस् न।
यो गोमा फाउन्डेसन स्थापना भएको 2018 मा हो।
हजुर,
अहिले चाहिँ अब 5 वर्ष पुरा हुन लाग्यो होइन। अब मलाई यो फाउन्डेसन किन दर्ता गरेँ मैले भने, मलाई के अरे यो कहीँ गएर भनौँ न केही आफूले खर्च जोगाएर कहीँ दुई चारवटा बच्चाहरूलाई यसो दुई चारवटा कापी कलम किनेर दिउँ भने पनि गोमा पराजुलीले दिएको भन्दाखेरि र गोमा फाउन्डेसनले दिएको भन्दाखेरि त्यो एउटा सुनाइमा पनि फरक पर्दो रहेछ होइन।
फरक पऱ्यो।
अनि त्यो पारदर्शी हुने भयो, आफूले खुसुका दिएको पारदर्शी पनि हुने भएन, अनि आफूलाई चाहिँ आत्मसन्तुष्टि पनि भयो। अनि अर्को कुरा के भने अहिले त होम केयर भनेर चाहिँ अब यसरी कर्मचारी हायर गर्न पाइँदो रहेछ। अलि पहिला त्यस्तो व्यवस्था पोखरामा थिएन। मैले यही फाउन्डेसनबाटै कर्मचारी हायर गरेर आफू सुरक्षित हुन्छु भनेर पनि मैले यो गोमा फाउन्डेसन दर्ता गर्नुको उद्देश्यहरू धेरै छ।
ए
आफूलाई सुरक्षित हुन अनि चाहिँ केही दुई चार पैसा चाहिँ दान दक्षिणा गर्न बच्चाहरूलाई होइन, मैले गर्न हजुर संस्थागत रूपमा गर्दाखेरि पारदर्शी हुने भयो होइन।
एउटा संस्थागत रूपमा गर्न आँट्नुभयो तपाईँले चाहिँ। को को हुनुहुन्छ संस्थामा?
हुनुहुन्छ साथीहरू सबै, अब त्यति चासो राख्नुहुन्न के अरे, त्यो भएर त्यति साह्रै छन त प्रक्रिया 5 जनाको प्रक्रिया पुर्याएर चाहिँ म मेरो अध्यक्षतामा चाहिँ दर्ता भएको छ।
जे होस् प्रक्रिया पुर्याएर समावेश त गर्नुभएको छ। हजुर।
तर साथीहरूले चासो राख्नुहुन्न, म आफैले एक्लै चलाइरहेको छु।
ए जस्तै यो सहयोग गर्ने भन्नुभयो होइन, कस्ता कस्ता व्यक्तिलाई सहयोग गर्नुभएको छ अहिलेसम्म फाउन्डेसनबाट?
ठिकै छ। हजुर, मैले त्यही नै हो, मलाई त्यो शिक्षाकै भोक भएको कारणले गर्दाखेरि मैले चाहिँ मलाई अरू थोक भन्दा पनि मलाई शैक्षिक सामग्री नै वितरण गर्न मन लाग्छ।
हजुर।
त्यही त्यो उस जुन आफ्नो चाहिँ आत्मैदेखि शिक्षाको भोक नमेटिएको कारणले पनि मलाई त्यो अझै शिक्षा हासिल गरोस् भनेर म मरेपछि मेरो लास मणिपालमा नडढाएर मणिपालमै लगेर राखेर गण्डकीमा लगेर नडढाइकन मणिपालमा लगेर डक्टर पढ्नेहरूले चाहिँ अध्ययन गरून्, त्यसबाट पनि अझ शिक्षा लिउन् भन्ने उद्देश्यले मैले चाहिँ मेरो लास मणिपालमा दिनको लागि प्रक्रिया मैले धेरै मिलाएकी छु।
ए हजुर।
तर चाहिँ त्यही अब सन्ततिहरूले चाहिँ आफन्तहरूले चाहिँ सही नगरेको कारणले रोकिएछ, अरू सबै प्रक्रिया पुरा भएको छ।
तपाईँ आफू पनि शिक्षित बन्नुपर्छ र अरूलाई पनि शिक्षित बनाउनुपर्छ भन्ने हिसाबले सहयोग गर्दै हुनुहुन्छ, जसको लागि गोमा फाउन्डेसन दर्ता भयो होइन।
हजुर हजुर
गोमा फाउन्डेसनले दुखी गरिब दिनदुखीको शिक्षामा लगानी गर्छ, सहयोग गर्छ।
हजुर हजुर
सँगसँगै तपाईँले आफ्नो शरीरलाई पनि, मृत शरीरलाई मरिसकेपछि मणिपालमा अध्ययनरत अथवा चाहिँ त्यहाँ डक्टरहरू जो चाहिँ प्र्याक्टिकली रूपमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो शरीर चाहिँ प्र्याक्टिकल गर्नको निम्ति पनि तपाईँले दिने, त्यसको लागि चाहिँ सन्ततिले हस्ताक्षर गर्नुपर्ने रहेछ भन्नुभयो नि त होइन।
हजुर हजुर हजुर।
हाम्रो संस्कार अनुसार त लगेर चाहिँ दाह संस्कार गर्ने भन्ने हुन्छ, त्यो संस्कारभन्दा अलिकति फरक सोच्नु भएको रहेछ, किन कसरी सोच आयो त्यो खास?
यस्तो थियो नि त हाम्रो पहिला पहिला परापूर्वकालमा त अब यस्तो डक्टरहरू पढ्ने थिएनन् होइन। अब यसरी मान्छेहरूको चाहिँ शरीरलाई उधारेर हेर्न पर्ने अवस्था थिएन। त जमाना सबै कुरा परिवर्तन हुँदै गयो होइन, विकसित हुँदै गयो। त्यसो हुँदाखेरि चाहिँ जमाना अनुसार चल्न जान्नुपर्छ क्या मान्छेले। ल खरानी बनाएर डढाएर के फाइदा हुने हो र? त्यहाँ गएर चाहिँ उनीहरूले सिक्न पायो भने मेरो शरीरमा अध्ययन गरेर अरूको शरीर हेर्न सक्छन्, अरूलाई बचाउन सक्छन् नि त। मेरो चाहिँ सिद्धान्त त्यो हो होइन। अरूले त जे सोचे पनि मलाई त्यही के फरक परेन।
आफैले सोच्नु भयो यो?
मलाई पाएर पुगेसम्म मलाई जुनहरू मेरा सन्ततिले मलाई अहिलेसम्म जति अपमान अपहेलित गरे पनि म मर्ने बेला म मरिसकेपछि मेरो चाहिँ लास खुसी भएर मणिपालमा दियो भने मेरो चाहिँ कुनै पनि कर्म गर्न पर्दैन, मेरो आत्मा त्यहीँनिर खुसी हुन्छ। मेरो चाहना नै त्यही हो।
त्यही सोच्नु भयो। यो जस्तै मणिपालमा लास दान गर्ने भन्ने कुरा अरू कसैले पनि दान गरेको सुनेर यो सोच्नु भयो कि आफैलाई यो सोच आयो खास?
होइन, मलाई त्यहाँ मणिपालमा पढ्ने अब जुन डक्टरहरू हुन्छ नि, उहाँहरूले चाहिँ हामीले यसरी यति पढ्यौँ यति पढ्यौँ, यो मृत शरीरलाई हामीले उधारेर अब जम्मै भनौँ न कोट्याएर हामीले नसा नसा सबै कुरा हेर्छौँ भनेर मलाई कोही कोही डक्टरहरूसँग के कुरा गर्थेँ क्या मैले, तपाईँहरू कसरी पढ्नुहुन्छ नि भनेर।
हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो हामीले यस्तो मृत शरीरबाटै अध्ययन गर्ने हो भनेपछि मलाई आफ्नै मनबाट आएको, कसैले केही भनेको छैन मलाई अहिलेसम्म।
ए, त्यस्तो सोच्नुभयो।
मलाई आफैलाई
आफ्नो शरीर पनि एउटा डक्टरले चाहिँ प्र्याक्टिकल गरोस् र पछि आएका बिरामीहरूलाई सफल शल्यक्रिया अथवा सफल उपचार गर्न सकोस् भन्ने सोच चाहिँ तपाईँमा आयो।
गरोस्, गर्न सकोस् सकोस् हो। मलाई एकदम कसैले सिकाएको नि होइन, कसैले बुझाएको नि होइन मलाई।
चस्मा बोकिरहनु भएको छ, आँखा कम देख्नुहुन्छ हो?
हजुर, आँखा चाहिँ म यो 40 वर्षदेखि लाउन थालेको चस्मा हो। नजिकको चाहिँ यो मसिनो अक्षर पढ्दाखेरि मैले चस्मा नलाए देख्दिनँ।
ए, टाढा चाहिँ देख्नुहुन्छ।
टाढा चाहिँ राम्रो प्रष्ट देख्छु, नजिक चाहिँ देख्दिनँ, नजिकको मात्रै चस्मा हो।
अनि गाडी चलाउँदा कतिको असजिलो हुन्छ?
गाडी चलाउँदा टाढा
आँखा नदेखेर अलिक असजिलो हुन्छ कि?
गाडी चलाउँदा अप्ठ्यारो हुँदैन, टाढा देख्नलाई मजाले देख्छु।
हो।
त्यही अक्षर मसिनो अक्षर हेर्न पर्दा मात्रै चाहिन्छ, अरू बेला चाहिँदैन।
ए ए ए भनेपछि आँखालाई पनि सुरक्षितै राख्नु भएर चाहिँ त्यति धेरै कमजोर भइ नसकेका रहेछ।
छैन खासै। अब टाढाको त मैले पुरै एकदम छर्लङ्गै देख्छु होइन। अब त्यो मसिनो अक्षर नजिकको चाहिँ अब उमेरको समस्या होला।
एक्लै हुनुहुन्छ, अब पकाएर खानै पर्यो होइन, अब कसैले यसो पकाएर देला एक दिन भन्ने पनि छैन।
हजुर, परे छैन।
अनि बढी चाहिँ के मनपर्छ खान, के के पकाउनुहुन्छ किचनमा खास तपाईँले?
मलाई खास म पहिल्यै बच्चैदेखिबाट चाहिँ मलाई तरकारी साह्रै नुनिलो परिकार मलाई साह्रै मन नपर्ने
नपर्ने? ए ए
बच्चैदेखि मन नपर्ने। मोही भनेपछि ठेकी पखालेर दिए पनि हुने, तर म दुध मोहीमै बढी चाहिँ मेरो चाहिँ बानी बसेको भएर मलाई चाहिँ दुध र भात खान पाए तरकारी नपकाए पनि चल्छ, भात मात्रै पकाउने, दुध ल्याएर तताउने, दुध र भात खाएर हिँड्ने त्यस्तो पनि छ।
पनि ए
तर कहिलेकाहीँ जाँगर चल्यो भने बारीमा तरकारी फलेको हुन्छ होइन। अनि
बारीतिर तरकारी पनि लाउनु भएको छ अलिअलि?
लाछु सबै कुरा छ, भिन्डी छ, फर्सीको मुन्टा अनि घिरौँला फलेछ होइन, सबै कुरा लगाएको छु, मकै टन्नै छ होइन, सबै कुरा छ।
ए
अनि मलाई चाहिँ अब त्यो खाना त्यति साह्रै रुचि नभए पनि खान त पर्छ, बारीमा फलेको अर्ग्यानिक होइन।
तर के लाउनु भएको छ बारीमा? मकै पनि यस्तो राम्रो भएछ है।
मकै पनि बोलाउँछु नि म, ए यस्तो दुःख गरेर मलाई भेट्न आउने बाबुहरूलाई म बोलाउँदिनँ।
मकै पोलेर खाने बेला बोलाउनु होला फेरि।
यहाँ मकैबारीको भित्रभित्र रायो साग पनि छ है, ऊ अब टिपेर खाने बेला भएछ।
ए
अनि फर्सीको मुन्टा छ, त्यहाँभित्र भिन्डी छ मकैबारीभित्र, ऊ त्यहाँ अलि उतापट्टि मुला चालिसे मुला छरेछु। अनि त्यो तारबारमा सर्लक्कै फर्सीको ऊ के अरे घिरौँलाहरू फलेछन्। के अरे
चिया पकाएर खाइयो, फेरि चिया पकाएर खानु पऱ्यो।
अब फेरि पकाउने हो नि त, त्यही भएर त चिया पकाउन पऱ्यो होइन। सबै कुरा के के हुन् कचङ।
बिहान उठ्छु 6 बजेतिर, अनि पहिला सुरुमा तातो पानी खान्छु, अनि त्यसपछि यहाँ चाहिँ एकछिन व्यायाम आफ्नो चाहिँ त्यो व्यायाम होइन, म एक्सर्साइज गर्छु क्या, त्यो योगा गर्दिनँ म, योगा गर्दिनँ।
योगा।
मलाई डक्टरले सिकाए अनुसारको आफ्नो चाहिँ त्यो शरीर दुखे अनुसारको रोग अनुसारको योगा एक्सर्साइज हुन्छ क्या।
ए
अनि त्यसरी चाहिँ त्यो योगा भनेको त्यो फरक हो होइन, त्यो डाक्टरले दिएको चाहिँ एक्सर्साइज फरक हो, त्यही किसिमले चाहिँ गर्छु। अनि त्यसपछि म बिहान अरू त्यो आफ्नो नियम सबै गर्नुपर्ने नियमित प्रक्रिया र कर्म आफ्नो सकिसकेपछि अनि बारीतिर एकछिन काम गर्छु, फुलबारीतिर पानी, फुलमा पानी राख्ने, सबै काम गर्ने हो, पकाउने खाने। अनि त्यसपछि 11-12 बजीतिर ठ्याक्क 4 घन्टा मलाई समय बढी हुन्छ। अनि त्यहाँबाट अब यहाँ घरमा बसेर कति पढिरहने, कति चाहिँ मोबाइल हेरिरहने भनेर अनि साथीभाइ भेटघाट गर्ने 4 घन्टा। अनि त्यसपछि 4 बजेपछि आउने अनि थपक्क बस्ने, अनि किताब पढ्ने, मोबाइल हेर्न मन लाग्यो हेर्ने, साथीभाइसँग बोल्न मन लाग्यो बोल्ने, नत्र भने पकाउने खाने सुत्ने, निद्रा लाग्यो सुत्ने, नलागे पढिरहने, साइक्लिङ गर्ने।
साइक्लिङ गरौँ न एकचोटि। साइक्लिङ सरर।
ए मेरो एक्सर्साइज यस्तो छ, यहाँ चाहिँ यस्तो एक्सर्साइज छ मेरो।
ए
म 1,15,000 हालेर ल्याएको।
1,15,000। ए धेरै छिटो दौडिनु हुँदो रहेछ भयो भने त पृथ्वी त पुगेन।
यस्तो चाहिँ 1 घन्टा त सक्दिनँ, धेरै सकेँ 15 मिनट सक्दिनँ 1 घन्टा त।
ए 15 मिनट दौडिँदा नि यहाँबाट बिरौटा निस्किनुहुन्छ।
ए 15 मिनट दौडेपछि त सासै फेर्न सकिन्न र यहाँ। पहिला पहिला टिकटक बनाएर राख्थेँ कि रे आज।
यता के छ?
यता स्टोर पनि हो, पूजा कोठा पनि हो।
पूजा कोठा। ए
अनि यहाँ भगवान् हुनुहुन्छ। यहाँ चाहिँ यता यी भिरको बाटो,
ए पुस्तक विमोचन गर्दाको पोस्टर टाँस्नु भएको।
यी धान हुन् होइन। अब यी यहाँ प्रमाणपत्रहरू यहाँ पनि छन् होइन। यो त चाहिँ अलिकति यस्तै खतम खुतुङ छ, यहाँ राखेको छु होइन। यी मेरै हुने सबै। अनि त्यसपछि यो श्रीमानको फोटो, अनि यी जमाना किनेको क्यामेरा होइन, यो फोटो यसले एउटा एउटा रिल राखेर अनि त्यसपछि दसैँदेखि सुरु गरेपछि अनि यहाँबाट अन्तिम बनाएर दसैँबाट सुरु गरेर अनि बच्चाहरूको बर्थडे सड्डे सब कुरो सकेर अनि सफा गर्न लगिन्थ्यो
क्यामेरा। ए त्यसले फोटो नि खिच्नुभयो त्यो एल्बममा भएको निकाल्ने। ए एक वर्षमा।
एक वर्षमा।
अनि यस्तो क्यामेराले फोटो खिच्नुभयो, त्यो एल्बममा भएको फोटो सबै यसले खिचेको?
हो यसैले खिचेको। ए ऊ जमानामा फोटो खिच्न त सोखिन हो नि, त्यही भएर
यो कतिमा किन्नुभयो? याद छ किन्नुभयो अथवा?
याद छ। म 2400मा किनेको, कति सालमा भन्नुहुन्छ भने त्यही 48 सालतिरको कुरा, 48 सालको कुरा हो।
ए 2400।
2400मा किनेको, अरबबाट लिएर आउनुभएको थियो एकजना दाइले।
ए
अनि त्यसपछि मलाई फोटो खिच्न मनपर्ने, अर्काको मागे दिँदैनन्। अनि के भने क्यामेरावाला बोलाउनु पऱ्यो होइन, अब आफूले भनेर पाइँदैन, बरु रिल राख्यो अनि आफूले खुरुखुरु।
फोटो धुलाउन कहाँ जानु पर्थ्यो नि त निकाल्न?
त्यति बेला त त्यहीँ चिप्ले ढुङ्गामा फोटो संसार भन्ने थियो, फोटो के अरे फिस्टेल भन्ने थियो होइन, के के थिए त्यहाँ थुप्रै। अहिले त सकिए तिनीहरू, कता कता गए, अर्कै भयो, सबै कुरा चेन्ज भयो, अहिले निकाल्न पनि पर्दैन।
अहिले त्यसरी निकाल्न पनि पर्दैन फोटो।
त्यही भएर पहिलाको चाहिँ सबै कुरा त्यो मेमोरी हुन्छ भनेर राखेको क्या मैले, सम्झना हुन्छ नि, ओहो यो बेला यसरी फोटो खिचिदिएँ यो क्यामेराले हेरेर कहिले कहिले हेर्न मन लाग्छ क्या त्यो क्यामेरालाई मात्रै।
ए हो हो हो। भनेपछि यो तपाईँको सङ्ग्रहालय हो, यहाँ चाहिँ विगतदेखिका कुराहरू स्टोर।
स्टोर यो पुरानो मैले ए भाँडा मेरा मैले चाहिँ उ गर्दाखेरि क्या होटल गर्दाखेरिका भाँडा
ए क्यान्टिन होटल गर्दा।
मैले सुरुवात मेरो 1500 लगानी गरेर दोकान गरेको भनेर 1500 लगानीले मेरो जीवन परिवर्तन भनेको थिएँ नि मैले किताबमा पनि होइन
ए होइन, जिल्ला अदालतमा क्यान्टिन कार्यक्रममा पहिला पनि भन्नुभयो।
भनेको थिएँ। त्यो के अरे त्यो होइन, म जिल्ला प्रहरी कार्यालय अगाडि सुरुवात गर्दाखेरि मेरो घरदुवाका भाँडा बेचेर किनेका भाँडा हुन्, यसले मेरो जीवन बनाएको, मेरो जिन्दगी बनाएको यी भाँडाले, त्यही भएर यिनलाई मैले पूजा गरेर राखेको छु।
त्यो बेला तपाईँले यसमै पकाउनु भयो? कति सालमा रे? कति सालको कुरा अरे यो?
यो 46 सालका हुन्।
46 सालका भाँडा भन्नुभयो।
यो चिया पकाउने, यी तरकारी भात पकाउने, तरकारी पकाउने, दुध तताउने, यी भाँडा यी चाहिँ बाँड्ने।
तपाईँले त अदालतदेखि चिया पकाएर साह्रै मिठो बनाउनु हुँदो रहेछ है।
मिठो भयो,
दुईचोटि खाइसक्यो अनि छ र ऊ बेलामा चाहिँ छोराहरूलाई चाहिँ सबै कुरा सिकाएँ, सुरु गर्ने।
आइहाल्छ के।
पहिले पहिले टुकटुके मोबाइलमा रातो र हरियो मात्र थिच्न जानेकी गोमा अहिले आफै ल्यापटप चलाउने, ल्यापटपमा भिडियो हेर्ने र आफैले पावर पोइन्ट बनाएर आफ्नो जीवनसँग सम्बन्धित कहानीलाई प्रोजेक्टर मार्फत पनि देखाउने गर्छिन्।
थिचिएन, थिचियो ल।
गजबसँग चलाउनु हुँदो रहेछ।
होइन, अब जे होस् लटर पटर निर्वाह चलाएको छु, किनभने अब मान्छेलाई सिक्नका लागि अरूले चाहिँ केही दुःख आपत्ति पनि दिनु पर्दो रहेछ क्या, होइन?
हजुर।
तिनीहरूले मलाई चाहिँ तँ जान्दिनस्, तँ चाहिँ नपढेकी, तँ केही नजानेकी भनेर मलाई टुटुके मोबाइल हरियो र रातो थिच भन्ने सिकाउने बेला पनि त थियो नि कुनै बेला। आज अब मेरो हाम्रो कता
ल्यापटप के के हेर्नुहुन्छ, के के चलाउनुहुन्छ? ए पावर पोइन्ट पनि रहेछ, भिरको बाटोको पावर पोइन्ट प्रोजेक्टरमा पनि देखाउनुहुन्छ है पावर पोइन्ट।
पावर पोइन्ट छ है, प्रोजेक्टर तयार पारे।
त्यो खोल्नु न, हेरौँ देखाउनु।
ल ल ए
ए भनेपछि त पावर पोइन्ट आफैले बनाएर त्यसपछि
तेरी ल यसरी ल देखाउनु कि पावर पोइन्ट होइन। अब चाहिँ कता हो?
पढ्नु पढ्नु। सफलताको कडी निरन्तर कर्म। आहा, कति राम्रो लेख्नु भएको छ।
सफलताको कडी निरन्तर कर्म, निरन्तर कर्म गरिरहेको भएर होइन।
जे सफल हुन चाहिँ निरन्तर कर्म गर्नुपर्छ भन्ने कुरा भयो।
कता के भयो, के भएर यहाँ के भएर खै कता भयो?
तल सार्नु पर्यो, तलतिर तलतिर सार्नु पर्यो हेरोले।
ए
हो, माथिल्लोपट्टि लानु त, माथिल्लोपट्टि। सफलताको कडी निरन्तर कर्म पढेर सुनाउनुहोस् तपाईँले।
सफलताको कडी निरन्तर कर्म। नाम मेरो गोमा पराजुली, जन्म मेरो विषम 2021
असारको 16 गते आउन लागेछ।
असार 16 गते, अब आउन लागिसक्यो।
हजुर।
हंसपुर मेरो कीर्ति भिरको बाटो। त्यसपछि आयो सानैदेखि होइन परिचय, सानैदेखि मेरो स्वभाव फरक थियो।
परिचय
समयले सिकाएको परिस्थितिले मानिसले केही पाउनका लागि केही समस्या त झेल्नै पर्दो रहेछ। सानै उमेरमा समस्या झेल्न परेको थियो
परेको थियो। यो चाहिँ परिचय भयो तपाईँको।
होइन। छोरी भएर जन्मिएकै कारण आमादेखि नै हेलित र शिक्षाविहीन हुनु परेको अवस्था।
हेली अवस्था। ए
धेरै सन्तान भएको हुनाले पनि होला छोरीको महत्त्व नभएको।
नभएको।
मेरा साथी सङ्गिनी, यो अलि मिलेर रहेछ क्या बाबु है,
मेरो साथीसँगै हो त्यो।
हो के अरे त्यहाँ अलि मिस्टेक भएर रहेछ, फेरि सजाउनु पर्ला होइन।
ए ठिक छ, त्यसलाई मिलाउनु।
आफ्नो उमेरका नभए, मेरा साथी सङ्गिनी आफ्नो उमेरका नभएर पाका उमेरका थिए।
पाका उमेरको भनेको आफूभन्दा उमेर पाकेको एजेड जेठो।
आमा हजुरबा हुन्थे क्या मेरा साथीहरू होइन।
ए
हामी आफैले आफैलाई अन्यायमा पारिरहेका छौँ।
पारिरहेको छ।
हामी आफ्नो कुरा धेरै लुकाउने गर्छौँ। हामीले आफूले आफैलाई माया गर्दैनौँ। हामी धेरै कुरा लुकाएर आफैलाई भुल्ने गर्छौँ। पहिला आफूलाई सम्झने गरौँ र आफूलाई माया गरौँ
ल, कति राम्रो कुरा लेख्नु भएको रहेछ।
होइन। आफू र आफू अगाडि बढ्न आफैले मेहनत गर्नुपर्छ। अर्काको भरोसा अर्काको भरोसामा नबसौँ, किनभने अरूले आफ्नो स्वार्थ हेरिरहेका हुन्छन्।
अर्काको भरोसामा आफ्नो स्वार्थ हेरिरहेको।
त्यसैले तपाईँलाई केही गर्न सक्दैनन्।
त्यसैले तपाईँले केही गर्न, त्यसैले तपाईँलाई त्यसले तपाईँलाई केही गर्न सक्दैनन्।
यहाँ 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 गर्न सक्दैन। त्यसले तपाईँलाई केही गर्न सक्दैन तपाईँ
पिएचडी गरे पनि आखिर सुरु गरेको क खबाट हो। ए कस्तो राम्रो कुरा।
होइन। पिएचडी गरे पनि आखिरी सबै जहाँ जति जे भए पनि सयसम्म अब करोडौँ अरबौँ खरबौँ भने पनि आखिरी गर्ने एकदेखि एक जिरोबाट एकदेखिबाट हो होइन, जिरोबाट नै सुरु हुने हो होइन। अनि त्यसपछि हेर्नु यी 50 वर्षको उमेरमा शिशु कक्षामा भर्ना हेर्नु है।
ए
अब कुनै धार्मिक संस्थामा जाँदा मेरो मन शान्ति नहुने र स्कुलले ए यहाँ उल्टो भएछ, बिर्सिन्छु क्या घरिघरि।
शान्ति हुने, शान्ति हुने के धार्मिक संस्थामा जाँदा
कुनै धार्मिक संस्थामा जाँदाखेरि मन शान्ति हुने र स्कुलले मलाई
साक्षर
साक्षर र मानसिक तनावबाट बाहिर ल्याएको थियो। नाति नातिना जस्ता बालबालिकासँग पढ्दा मलाई त्यो बाल मस्तिष्कले भाइब्रेसनले हाम्रो राम्रो प्रभाव पारेको थियो र ममा परिवर्तन आयो। आफूलाई माया गर, आफ्नो लागि थोरै आर्थिक सङ्कलन गरे ताकि खाना भन्दा औषधि बढी चाहने बेला आउँछ। किनभने त्यहाँ अलिक यो मिलेर
होइन, बुझेँ। होइन, यस्तो आफूलाई माया गर, आफ्नो लागि थोरै भए पनि आर्थिक सङ्कलन गरे ताकि खानाभन्दा औषधि बढी चाहिने बेला पनि आउँछ, आर्थिक सङ्कलन गर भन्ने कुरा हो है त्यो।
ल यस्तै छ बाबु, हेर्नु तपाईँहरू आउनुभयो, मेरो सबै कुरा थाहा पाउनुभयो, सबै कुरा जानकारी लिनुभयो, सबैजनालाई, सबै दर्शकहरूलाई जानकारी, सबैजनाले मन पराइदिनु भएको छ।
कस्तो राम्रो फुलहरू रोप्नु भएको छ।
मलाई चाहिँ सबभन्दा मनपर्ने फुल हो। खै के हो के हो सपर नै जाने छैन, यसलाई अलि राम्रोसी फुल्दैछन्, अब यी फुल्दैछन्।
बिहान उठेर यसमै भुल्नुहुन्छ तपाईँ?
मेरो त यो फुल त मेरो साथी जस्तै हो एउटा हिसाबले होइन। बिहान उठ्ने, सबै आफ्नो नित्य कर्म गरेर अनि व्यायाम गरेर यहाँ फुलमा पानी हाल्ने, चिया सिया खाने, यहाँ रमाइलो हेर्ने होइन। यो फुलमा हेरेपछि आनन्द आउँछ बेग्लै खालको। ए यहाँ अब चाहिँ भरि लाग्दैन यसमा मेरो
होइन, जे भए पनि अब तपाईँलाई यही त हो नि, दिन भुलाउने बाटो, मन भुलाउने बाटो, दिन कटाउने बाटो होइन।
आफ्नो दुई भाइ छोरा र दुईवटी बुहारी अमेरिकामा भए तापनि गोमा पराजुलीको सहारा भनेको र दिन बिताउने बाटो भनेको यही करेसाबारी, यही फुलको बगैँचा रहेको छ। बिहानै उठ्छिन्, यही फुललाई पानी हाल्ने, फुल गोड्ने र यही करेसाबारीको रेखदेख गरेर गोमा पराजुलीले आफ्नो दिन बिताइरहेकी छिन्। Program Lifeline.